भित्र माटो हुन्छ, इन्फेक्सन हुन्छ त्यसले। बरा कति दुखो। ल खटाउनु खटाउनु। मुई लिएर पोख्दै पोख्दै हाम्रो मम्मीले।
एउटा प्लेट हालेर ल्यायो भने त हुन्थ्यो ट्रेमा।
तान लाग्नुभयो।
हजुर।
कति दिन बस्नुभयो बिएनबी होटल एन्ड रेस्टुरेन्टमा?
4 दिन बस्यो, एकदम खाना यस्तो मिठो।
खाना मिठो छ। हेलो गाइस, मम्मी हेलो भन्नु हजुरले नि झिनी खाँदै हुनुहुन्छ बिहान बिहानै। Hello guys, welcome to Salma's vlog. आज बिहान बिहानै अब खाजा बनाउँदैछौँ। बिहान त होइन, कति बजे मम्मी? अहिले त 8 बजिसक्यो क्या हो, 7:30 बजी उठ्ने अझ बिहान। त्यही भयो साथीहरू, अब खाजा गराउन लागेको। आज बिहानीको सुरुवात चाहिँ यसरी हुँदैछ। अब दिन कस्तो हुन्छ, दिन पनि राम्रै हुन्छ होला। अनि हामी के गर्छौँ कसो गर्छौँ भिडियोमा देखाउँछु यहाँहरूलाई। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नु होला। यहाँ चाहिँ दुध तताएको साथीहरू। मम्मी अन्त त्यो जिम जाने भएर दुध खानु भन्नुभयो, त्यही भएर दुध तताएको। यो 1 लिटर दुध हो, भाँडा ठुलो भएर।
अन्डा त पाक्यो कि के गरौँ?
अनि यहाँ चाहिँ दुईवटा अन्डा छ। अब यहाँ ओट्स छ, यो ओट्स पकाउँछु दुधमा। अनि यहाँ चाहिँ काजु बदाम अनि यो बाबाले, अनि यहाँ चाहिँ काजु बदाम र किसमिस छ, त्यही मिसाएर खाने हो। ओट्स खान्छु, दुध खान्छु। उज्यालो भयो क्या साथीहरू।
फेरि पास गर्नु त माया बस्नु नि त।
यो म जान्छु
बस्नु त। भैँसी कहाँबाट फर्काउनु भयो र? भैँसी कहाँ?
बढीपट्टितिर बढी बढेको।
हजुरले त मुर्रा मुर्रा। आज चाहिँ अन्तिम शनिबार महिनाको, मेरो पसल बन्द छ। मेरो फेस यस्तो उडेको देखिनुको कारण चाहिँ म पिरियडमा छु नि, त्यही भएर मेरो फेस यस्तो देखिएको। आज हाम्रो तारामाया फुपू आउनुभयो ताराखोलाबाट। आज अन्तिम शनिबारको दिनलाई सदुपयोग गर्दै यसो एउटा सानो छोटो मिठो भ्लग बनाउँछु भनेर हो। अनि के कस्तो हुन्छ, के गर्छौँ कस्तो गर्छौँ त्यही हो साथीहरू। फुपू आउनुभयो, फुपूलाई देखाउँछु है। यता बाहिर फेरि साग केलाउँदै हुनुहुन्छ दिदीले, धना दिदीले, अर्को दिदीले। मैले चाउचाउ लिएर हिँडेको, एउटा रम्बा चाउचाउ साग केलाउने, त्यही हो साथीहरू। सलमा त सुतिहिन् भन्नुभयो होला मम्मीले, सुतिहिन् नानी त अझै उठ्यो नि भन्नुभयो। सासु साथीहरू, सासु फुपू, सासु फुपू ल्याउनु ढोक गर्छु, सन्चै हुनुहुन्छ?
एक पिकअप लिएर आउनुहुन्छ नि। हजुर। ल ल भाग्छु
यहीँबाट राम्रोसँग आउनु। म आज गाउँ जाने भनेको त
के भयो त? काम छैन।
काम छैन रहेछ फुपू, के गर्ने हो? फुपू त यत्रो टन्नको के के लिएर आउनुभएको नि त। तोरीको साग हो साथीहरू, यही हो, यही साग हो केलाएको। अब यो साग फेरि ठ्याक्क यो जरा जरा फालिदिने, पहेँलो पातहरू फालिदिने, अनि यसलाई स्टिम गरेर राख्ने भने सागको सिजन नहुने बेलामा साग खान मिल्छ के, त्यही भएर हो।
ल है गाइज, आज म पनि बाहिरबाट आएको होइन, रमाइलो लाग्यो यहाँ चाहिँ टक्क।
हजुर हजुर।
यहीँको के अरे हाम्रो अर्ग्यानिक के हो यो, खै मलाई त साग, तोरीको साग चाहिँ केलाउँदै हुनुहुँदो रहेछ।
साग, तोरीको साग।
यो मस्त मलाई पनि केलाउनु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अहिले म गर्छु सहयोग तपाईँहरूलाई भने। अनि किनभने यहाँ केलाए बापत पारिश्रमिक दिनुहुँदो रहेछ उहाँहरूले,
हो
अनि त्यो भएर चाहिँ यसो केलाउँदैछु।
दिनुहुन्छ सर, मैले एउटा आइडिया सिकाइदिन्छु। हाम्रो फुपू आउनुभयो साथीहरू, ताराखोलाबाट आउनुभएको, आज गाउँ जानुहुने हो रमुवा। बस्नु फुपू, आउनु ल।
ओहो, कहाँबाट ल्याएको त्यस्तो मरेन ग्यासको साग?
त्यस्तो नभन्नु न,
म फुपूलाई खिचिदिनु, फुपूले के भन्नु त्यस्तो?
त्यो
खेतको हो फुपू।
मैले कति दुःख गरेर गोडेको आज
फुपू यहाँ बस्नु, आउनु यहाँ,
होला त्यस्तो घिन लाग्ने।
बिहानै 4 बजे उठेर गोडेर आएको, त्यस्तो नभन्नु न।
आउनु फुपू यहाँ बस्नु।
हो कि
मरेको न प्याजको साग अरे फुपूले।
हो कि त
होइन, हाम्रो मेहनतलाई कदर गर्नु न, हामी 4 बजे उठेर बनायो यो कलेको।
खाने पनि हो।
अँ साग पकाएर खाने हो त उसले। आउनु फुपू, तोरीको साग हो।
तोरी साग
आउनु फुपू यहाँ बस्नु त हजुर, एउटा कुरा सोध्नु पर्यो।
आउनु न यहाँ,
के सोध्ने अब?
यहाँ आउनु त।
एकदमै इन्ट्रेस्टिङ छ कि कुरा यहाँ।
पुसैको पुसैलाई कस्तो छ स्वास्थ्य अवस्था? हत्या बसेर खिच्नु सर, अब हजुरले घुमाउनै पर्दैन सरलाई, आमा खिच्नु है सर।
ल
क्यामेराम्यान फेरि मैले कताबाट हायर गरेको अरे सर?
ए बुढा त ककरकै
हजुर घर कता हो?
हामी
यो कत्रो काटेछ हेर त, यत्रो काट्ने नि त तिमीहरू त।
आमा।
के भएर काटेको र? यहाँ देखाइदिनु, यहाँ काटेको।
बाख्रालाई हिजो घाँस काट्नु
के काटे?
क्यामेराम्यान भन्ने ढङ्ग केही छैन।
अनि मेडिकल लैजानु पर्छ त?
त्यो उ गर्ने क्या, त्यो हिजो बाख्रालाई घाँस काट्नु गएको के अरे बुटा बाटे झन्
हो। ए ल घाउ देखा ल, यो एडिट गर्नु होला कि।
बुटा बाटे खोसिरहेका म त खोसी झन् यत्रो काटेछ खोसा।
ए बिचार खै, ए बिचार है, ठिकै छ। उहाँले उपचार गर्नलाई उपचार लिएर जानुहुन्छ स्कुटरमा हालेर।
म त सलमा नजाने भए त आन्छैन थिएँ म त।
म त फेरि हेर्नु त भोलि जाने भनेको त हिजो मिन्स भएँ।
के बा होला नि त्यस्तो छे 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 छे, म त त्यस्तो सलमा जान्छु एक्लै होला भनेर आएको, म त न त आन्छैन।
अङ्क अहिले मैले ह्यान्डी प्लस ल्याइदिन्छु, लिएर आइदिउँ ह्यान्डी प्लस ल्याइदिन्छु।
हो हो झन् पाक्छ हो।
पाक्दैन त्यसै, यो धुलोले पाक्छ कि गरे उहाँ।
अनि
होइन, उहाँले त यो माटोले पनि ठिक हुन्छ नि त गाउँघरतिरको त, होइन र?
हुन्न, त्यस्तो माटोले त के ठिक होस्, झन् माटो हाल्नु।
ल छिटो लिएर आउनु।
कति ठुलो त काटेछ, कति दुखेछ रातभरि।
ल उहाँ चाहिँ हाम्रो बेङ्गलोरबाट आउनुभएको, उहाँ पनि एकजना यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको छ। उहाँ चाहिँ
आगो उगरी तोडिसके त्यो त काम नपाएको मान्छे बनान्छ। यस्तो भुतुङ्गो पनि यस्तो पनि छेक छेक के बनाएको
हँ?
ए राम्रै रहेछ त।
ए दाइ
हिँड्नु त ड्रेसिङ गरेर लिएर आउनु
कहाँ कता हो र?
हस्पिटलमा त यहीँ।
ल आउनु,
हो सिधिन्छ, म त सिन्छ डर लाग्छ।
किन
यसो यसो सिधिन्छ क्या, मलाई डर लाग्छ कि यो यसो यसो तान्दै सिधिने गर्छ, मलाई डर लाग्छ।
सिउँदैन क्या त्यो, त्यत्रो काटेर आउनुभयो त।
म त अझ सियाएको
केही हुन्न त, के को डर होला यस्तो घाउ सफा गर्ने। आउनु,
अन्त छिटो जानु।
ल्याउनु मेरो क्यामेरा ल्याउनु।
हँ? म क्यामेरा यहीँ पक्रेर तपाईँ गएर आउनु।
हो ल्याउनु।
जुम गरे गरी खिचौँला क्या, वहीँसम्म पनि हस्पिटलसम्म पनि पक्र्छ क्या लाउनु।
फुपू बस्नु, फुपूलाई ल अब हस्पिटल जान्छु साथीहरू म।
होइन कता हो
ल पर्खिनु है, म निकालिदिन्छु फुपू। ल आउनु फुपू, हामी फुपूलाई मैले लिएर आएको यहाँ इमर्जेन्सी अस्पताल। आइछ क्या ड्रेसिङ रुम। आउनु फुपू, आउनु फुपू, यहाँ सुत्नु हो, यहाँ
हो सुटनामा त यसै बस्छु हो, हिममा यसै गर्ने
सुत्न पर्छ। होइन को, यहाँ सुत्न पर्छ। हुन्न त्यस्तै त, यहाँ बस्नु, यहाँ ठ्याक्क बस्नु जानु।
त्यो त
घाँस काट्दाको जानु, यहाँ बस्नु फुपू, जानु जानु।
हो।
बस्न त पऱ्यो के रे।
चप्पल काट्नुपर्छ नि,
अँ त्यो जुत्ता खोल्नु को,
म कति बोलो बोलो त लगाएको हो।
मैले खोलिदिउँ। काट्नु हुन्छ क, अझ रम्म जाने हो नि फुपू।
एउटा खुट्टा मात्र खोले हुन्छ क्या डबल।
त्यही एउटा खोल्नु, काटेको काटेको मात्र खोल्ने हुन्छ।
हो त्यो उहाँ मैला
जानु बस्नु।
अरे यो के हो र?
ह त त्यस्तै हो फुपू, ह त्यसै हो सफा गर्ने।
हो त्यो उ गरौँ है, त्यो सिने त सिन्नमा त दुख्छ दुख्छ
सिलाउने त होइन क। ल ल सिलाउने होइन,
दुख्छ क्या भयो, यसै गरेर उ गर्ने
सिलाउने होइन क फुपू।
रातभरि दुखेछ दुखेछ।
टनक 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 खा दुख्ने।
म त के दुख्छ र साह्रो दुख्छु गरे यस्तै यस्तै नाच्दै बस्दै गरे रुखको जरा आँटा त्यहाँ त झन्
छ्या, एउटा खा नि फुपू भैँसी।
बाख्रालाई घाँस काट्दा हो क्या, बाख्रालाई त्यो हल्का फुल्का गर्दा त्यो त्यहाँ त झन् बोची हेर्दा त यत्रो चेप्टा
त्यही त नि क। अँ
यिनीहरू त सिधिन्छन् क्या हो।
सिलाइदिनु न।
म त जान्छु, डर लाग्छ कति त। उहाँ रोममा जाने हो म।
सिलाइदिनु न, सिलाइदिनु न क। हेर्नु न, यस्तो खुट्टा लिएर अझ कति कस्तिने क्या, अझ सफा गर्न हिँड्नु भन्दा नि मोरे नमान्ने।
हिचबिचका हो कहाँ?
अझ मैले धन्न सफा ह्यान्डी प्लस लगाइदिन्छु भनेको थिएँ, फेरि यसो घाउ हेरेको त।
ओइ भो त चेप्दिने होइन, दुख्छ।
ल खटाउनु है फुपू, नहेर्नु क, नहेर्नु, घाउ नहेर्नु, सफा त गर्नु पर्यो, भित्र माटो हुन्छ, इन्फेक्सन हुन्छ त्यसले, बरा कति दुखो। ल खटाउनु खटाउनु,
ठुलै काट्नु
ओ ल ल ल खटाउनु खटाउनु फुपू।
नचेप्दियो
यहीँ बरै कहाँ लिएर आइयो भइदिनु त भन्नु क्या मलाई त।
अया त भो नचलाइदियो त्यसै।
अहिले सफा गरी मात्र
अलिअलि सफा गरेको फुपू, नहेर्नु घाउ नहेर्नु हजुरले बरा,
यहाँबाट सुई लगाइदिन्छ घरमा।
त्यसै दबाई खाएर सन्चो हुन्छ नै
नहेर्नु नहेर्नु घाउ नहेर्नु फुपू।
दुख्छ त।
ल ल भयो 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 भयो।
भेट ठुलो मात्र सिलाइदिन्छ भए।
बसिन्न मैले त डराउँछ, दुख्छ कहाँ तानिदिन्छ होइन उहाँको
नदुख्ने गराएर के नदुख्ने गराएर।
सुई लाएर गराइदिनुहुन्छ का अन्त?
तिमीहरूले फेरि।
त्यो त फ्वाक्कै चेत्तै छ त, त्यत्रो डर लाउने। ल भयो भयो।
नचेद्देऊ का नचेद्देऊ, के चेद्दिन्छ
होइन फुपू सफा गरेको। आ त सफा गर्दाखेरि गर्नुपर्छ।
भित्र भयो फोहोर बसेको हुन्छ के अरे।
उहाँभित्र कति माटो थियो।
अबि ठुलो गराइदिन्छ अब भित्र
नचलाउन ल, अलिक त चल्नु, खुट्टा यहाँ राख्नु हजुर, नकरार बस्नु त। ल अलिक त चल्नु, अलिक त।
भोका म त कहिले सिया छैन, डर लाग्छ त।
मसिनो मसिनो धागोले त सिलाउनु पर्छ फुपू, नभए त फेसिन्छ, आँ गर्छ फेरि।
भोका बरु त्यस्तै सन्चो होला।
हो हुन्न के म के।
केही हुन्न ल फुपू, त्यति सुई लाउने बेलासम्म खप्नु, त्यसपछि केही हुन्न ल। रामा राम भन्ती सुन्दरको बुढीले भन्नु होला।
नछुनु है,
नचलाउनु, दुख्दैन क्या, दुख्दैन, नछुनु है फुपू।
नछुनु।
ल यी बरा कहाँ लिएर आई, म त नआए नि हुने छ भन्ने भयो।
दुई छोए जस्तो नि भएन ल त्यसो।
ल
बुढो
हस्पिटल आएको त्यस्तै गराइदिन्छ नि त।
म त्यही भएर कहिले जान्न म त।
हस्पिटल
यस्तो यता घरि घरि उन्ने यहाँ त।
नचलाउनु, नछुनु त, अहिले त दुख्दैन, त्यति सानो त छ।
नि भगवान्, राम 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 राम। माने गयो तिमीहरू त, म त कहिले
ए सलमान लिएर अब मार्ने भयो नि यहाँ। ल अब त दुख्दैन हो, आधी त लाग्नुहोस् त।
मार्यो।
नहेर्नु फुपू, घाउ हेर्ने होइन। यो सफा गरे पो हजुरलाई छिटो फेरि सन्चो होला। त्यहाँ त घाँस काट्ने, फेरि हामीलाई मुही पठाइदिने।
ए कस्तो ठुलो काटे रहेछ त,
नकोटाउनुको फेरि
भित्र ओच्याकै भए रहेछ र दुखे रहेछ त।
अनि बाहिर बाहिर चेत्ते त कहाँ दुख्छ त नि।
राम राम, त्यता कति धेरै
अहिले दुखेछ?
दुखे छैन,
दुखेन, दुखे छैन, त्यही भएर
नभए त बो दुखे हो भन्नु नि त। फुपू त घाउ हेर्दै नहेर्नु है, मैले भनेको।
अब कत्रो सियोले ओचा कोचा बनाइदिने। ए भगवान्, अब
गराइदिन्न म त्यस्तो अचक अचक त।
नहेर्नुको फुपू घाउ मैले भनेको।
कत्रो चेतिया रहेछ, त्यही भएर रहेछ।
नहेर्नु त, दुखे छैन हजुर, दुखेको फिल गरेर हो, केही दुखे छैन सोच्नु। सुई लगाएपछि त केही दुख्दैन फुपू।
ओइ के अम्ला हाल्ने झन्। ए भगवान्, म त नि मलाई
के हुन्न अब भइसक्यो।
अम्ला हालेको होइन क फुपू, त्यो डेड मरेको मासुलाई फाल्न पर्छ क।
हेर त खुन झरेको, अब झन् खुन त
हजुरले काटेर के अरे काटेको त खुन त झर्छ के अरे।
त्यो काठो कोचारिँदाखेरि काठका टुक्रा टुक्री हुन्छ नि, त्यो सफा गर्नुपर्छ कि फुपू, नभए त्यसैले फेरि भोलि बिहान
होइन, किन त्यस्तो काट्छ र नानी हो त।
यसलाई फेरि आलु गराउन पर्यो फेरि।
ओहो,
आलु गराउनु पर्यो करे त्यो मरेकोलाई।
के गरी हिँड्ने जाने होला र।
हिँड्न हजुरले अहिले नाच्ने गराइदिन्छ।
ओहो, झन् त्यस्तो काटी फालिदिन्छन्, के के हुन्छ होला।
केही हुन्न, केही हुन्न,
नहेर्नु फुपू, घाउ नहेर्नु का हो त्यस्तो, यता हेर्नु ल, मलाई हेर्नु बरु।
त्यो हेरेपछि झन् डराउनुहुन्छ।
धेरै डराउनुहुन्छ, उहाँहरूले गरिरहेको काम केही हुन्न का फुपू।
ओहो, मन त होइन।
मरिन्न मरिन्न, नहेर्नुको घाउ। यो फुपूको त आँखा पट्टी लगाइदिनु पर्यो क्या हो।
नडराउनु, केही
फक्या किन लिएर आयो अहिले, म त नआए नि हुन्थ्यो भन्ने हुनु हो क्या हो। भरे दुखेर के गर्ने, सन्चो त हुनु पर्यो फेरि, नभए त त्यहीँबाट इन्फेक्सन हुन्छ। ऊ केटाकेटी हो त्यस्ता रुन्छन् हस्पिटलमा त सबै रुन आउने हो क्या फुपू। कति दुखी हो बडा फुपूलाई।
छैन होला कि।
सुगर छ र फुपू? केही छैन फुपूलाई त, होइन?
खै के के छन् के के जानी अब
केही छैन। पुसैलाई कस्तो भयो नि खुट्टा?
त्यस्तै हो, लुगा दुगा कोटी अब लान्छन् घाँस काट्ने नचाला।
अनि हो त्यस्तो पुसैलाई त्यस्तो भयो, हजुरको खुट्टा पनि खुट्टा फेरि त्यस्तै भयो भने त बुढाबुढीलाई पनि गाह्रो हुन्छ करे, अरू गर्ने कोही छैनन्, सन्चो त हुनु पर्यो।
होइन सन्चो होला कति त्यो ऊ खाइगयो भने दबाई खाइ।
दबाई खाएर टाइम लाग्छ नि, यो गरेपछि अब सन्चो छिटो सन्चो होला।
हजुर कहिले नगरेको भएर आत्तिनु हो। अनि घाउ फेरि हजुरलाई यत्रोको जस्तो लाग्थ्यो होला करे, त्यो घाउ फेरि गहिरो थियो का।
झन् ओझे ओझे बनान त्यत्रो गरेको छ, दुखे थोक साह्रो।
अँ दुख्छ का?
त्यही भएर दुखेको छ म त किन दुखेछ र यस्तो किन दुख्छ र भनेको छु, किन दुख्छ र त्यस्तो।
दुख्छ अनि भित्र त्यत्रो घाउ थियो अनि त्यही भएर दुखेको। अहिले त घाउ नै नकाटे जस्तो भयो के खुट्टा नि।
मलाई त डोरान डोरान सिक्छन्।
डराएर हो को फुपू?
त्यही भएर हात खुट्टा सब कति लराङ लुरुङ छ। म त कति ठुला चोट लान्छु। त्यहाँदेखि म त कहिले जान्न कस्तो डरहरूले। त्यो घर दुःख पानी बस्दै गर्छु म त।
डराएर हो। यहाँ मोजा किनेर लाउन पर्यो का?
मजा त छ का ल्याएको छु, कति आठचोटि भयो त अन्त त्यही जुत्ता लान काम नआइदियो भनेको खोल्लोकै लगाइरह।
भेसलिन र मोजा लाउनु पर्यो।
अलिअलि उहाँ तलबाट लान काम गरी भेटान नआइछ।
चट्टा किन्न फुपू, नरको धागो बलियो हुन्छ।
म त एकल फोन गरेर त त्यही त, म त बाहिर निक्लेछु भनेर त म त थाहै आउँथेन थियो। म त यस्तो भएँ, म जान्न भन्नुपर्छ, फोन गर्नुपर्छ।
हो के रे, अब हजुरको उहाँ माइत जाने रहर होला भने।
त्यो आमासित एक रात बस्नु पर्ला भनेको।
क त्यो बजै पनि यहाँ नआउनु कहिले नि।
उचाल्नु खुट्टा।
खुट्टा उचाल्नु फुपू यसो।
ऊ भयो सजिलो हुन्छ त।
बडा त्यो कहाँको मगरी सिकी सिकी चाहिँ एनी त्यस्तो अचरले
तित्त झन् यस्ता। पख्नु पख्नु।
यस्तो पढ्न यस्तोहरूमा नर्सहरू त धेरै जस्तो त म गर्नेहरू त छन् के रे।
ल उठ्नु। अब भयो, जुत्ता लाउनुहोस्, मोजा लाउनुहोस्।
च्याट्ट हुनुभयो। अब कहिले ड्रेसिङ गर्नुपर्छ दिदी?
एक दिन दुई दिन बिरार गरे हुन्छ।
2 दिन बिराएर भनेपछि फुपू गाउँबाट कहिले आउनु नि हो? आएर यहाँ ड्रेसिङ गरेर अनि त्यसपछि जाने, गाउँ जाने, अनि त्यसपछि त
कोही बेला लिन्छ गाडीले।
गाडीले त बिहानै ल्याउँछ, 9-10 बजी लिन्छ, यहीँ लिन्छ।
लिन्छ।
उसो पनि 11 बजी यहीँ लिन्छ। अनि ट्याक्क ड्रेसिङ मात्र गरेपछि
त्यो उसले काटेको भने टिटी सुई लगाइदिनु हुन्थ्यो क्या। फेरि सुई भन्दा डराउनु नलगाइनु।
होइन होइन,
अँ
यो काउन्टरमा लगाइदिनु।
म त होइन, रुखले काटेको, हाँसी काटेको त होइन।
टिटी सुई।
मजा त छ।
रिस उठेछ, ल्याउनु मैले लगाइदिउँ र फुपू त हो।
होइन, रिस त त्यो यही खुट्टा काटेर।
अब म काउन्टरमा गएर बुझाउँदै गर्छु। ल आउनु आउनु, मेसो पाउनु अहिले फेरि।
आन्छु आन्छु, म आन्छु, कहाँबाट आन्छु? काम गर्छ गरे हो र। म त रिस मात्रै छ, म त किचेर किचेर।
अब हामी चाहिँ यहाँबाट जान लाग्यौँ। घाममा थपक्क बस्नुहुन्छ, यी खुट्टा यस्तो गराएर आउनु।
खुट्टा त
सन्चो हुन्छ, सन्चो हुन्छ फुपू, नआत्तिनु।
कुन के भयो, के भयो।
जान लाग्नुभयो?
हजुर हजुर।
कति दिन बस्नुभयो बिएनबी होटल एन्ड रेस्टुरेन्टमा?
हामी चार दिन बस्यो, एकदम खाना यस्तो मिठो छ
खाना चाहिँ एकदम मजा लाग्यो,
खाना मिठो छ।
एकदम राम्रो छ।
अब कहिले आउनुहुन्छ त नि फेरि?
हामी 6-6 महिनामा आउँछौँ।
ए ल त नि सर, माया नमार्नु होला, राम्रोसँग जानुहोस् है, शुभ यात्रा। त्यो सुन्तला यसो त्यही त नि। ल है त सर।
खै तपाईँको चिनो सिनो साग दिनुहोस् दिनुहोस्।
चिनो त त्यही सुन्तलाको दुईटा सुन्तला लगिएर गोजीमा राख्नु त नि सर एक मुठी।
सर लाउनु, गोजीमा राख्नुको दिनको लाउनु।
सर जानु है,
खै खै खाना आइज अब।
हिँड्नु क
म त यहाँ अलिअलि हात धोइ जान्छु।
भित्र राम्रो छ।
भित्र धोइ नि हुन्छ है। के बाबा
हातले तर पनि नसमातेर
औषधि हो क्या? खान्न भर्खरै त म त।
राङ्गिन्छ त एमोक्सिलिन गालाको तार जस्तै।
चारवटा टाँका लाएर आउनु हो फुपूले, थाहा छैन त्यसै।
गराइदियो नि, भित्र त ठुलो टेटिया रहेछ र पो दुखे रहेछ त। भित्र त यसो आउँगा
अनि कहिले काटेको 24 घन्टाभित्र मिल्छ क्या टाँका लाउनु।
हिजो बेलुका अँ उहाँ कति ठुलो त काटेको थियो, चारवटा टाँका लगाइदिएछन्।
के गर्दा रहेछ?
अँ
गराइदिने झन् बाबै, म त डर लाग्छ त त्यस्तो गरेको त फेरि।
त्यहाँ त मासु मारै लगाइदियो होला नि त।
दियो दबाई
मासु मारेर सुई लगाइदिए, टाँका लगाइदिएको चारवटा। पैसा जति लगायो नि मैले दिएँ के अरे।
यस्तो धेरै दबाई
एमोक्सिलिन
यो फेरि बिहान बेलुका दिउँसो फेरि राति खाने यो। अनि यो फेरि बिहान बेलुका दिउँसो के अरे बिहान दिउँसो बेलुका
घाउ सुकाउने हो का?
घाउ सुकाउने एमोक्सिलिन हो यो।
एमोक्सिलिन हो।
यो फेरि दुखाइ कम गर्ने हो के हो र यो फेरि?
दुखाइ कम गर्ने, नदुखे नखानु हुन्छ, बुढो फेरि धेरै खानु हुन्न यो।
यो नदुखे नखानु होला, दुखो भने खानु होला है त्यो पहेँलो।
त्यसै दुखे खायो नि नखाने, यो यसले समस्या पार्छ।
ल फुपूले खानु है बाबा, म त अह खान्न भरे त।
त्यो भए खान्न।
फुपूले खानु खानुहुन्छ,
के खाने? भोक लाग्यो के?
खानु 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 है। म यसो बाहिर छु है। बाहिर धना दिदीहरू हुनुहुन्छ, बाल खाने आउँछु भन्थ्यो कि, त्यही भएर हामी त्यहीँ बाहिर बस्यौँ साथीहरू। साथीहरू बालखाल त टन्नै कोसेली लिएर आइसक्यो भाइ, जापानबाट आएको कोसेली हो, यहाँबाट आएको र। बिस्तारै आइज है, बाइकले हान्ला, बिस्तारै आइज, आऊ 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 सन्चै, बाइकले घ्याच्च पार्ला के गर्ला, आऊ बस
हाम्रो सामान बेला त सन्चै आऊ सन्चै, अहिले बरु जता हिँड्ने नि हिँडाउने।
भिडियो नबनाइदिएको। यस्तो कालो खाँदैन, धेरैजना त हुन्छ के रे?
बस आऊ आऊ।
हामीले यत्रो साग बनाइदिन्छ भाइ दिदी भन्ने।
धन्यवाद। यो के रे?
काँचो
लोप्सी हो लोप्सी
लप्सी के हो राति कसैले नखाने खाने।
अनौठो फल साथीहरू,
हो कि भित्र गाँजी खाने हो?
होइन त्यसै त हो। हाम्रो रुममा यसै खान्थ्यौँ, उहाँहरू यसरी खायौँ भर्सम्म।
होइन, गाँजी खाने
के हो र यो
लप्सी भन्छन् कि हाम्रो गाउँमा,
लोप्सी हो का लोप्सी वनमा बुटा फलेको लोप्सी हो लोप्सी।
लप्सी भन्ने?
लेखमा हुने लप्सी।
होइन, औलमा हुने जात हो।
गुल्ले सुल्ले अझै हुने हुन्छ।
अचम्मको फल हो भाइ साथीहरू, भुटेर ल्याउनु रहेछ फुपूले होइन?
मैले भुटेको।
ए
यी भुटेको हो।
के गाछ उठेको?
यतिकन एक माना माथि सुस्मितालाई भिडियो बनाउने होला भन्दै दिदी एक माना
ल तँलाई सुहाउने चाहिँ
यतिकन फेरि सलमालाई भिडियो।
यहाँ यहाँ भित्रबाट यसो खोकिरहन्छ, ऊ खाने हुन्छ, त्यसै खाइयो, उकिर खाने हो गरे,
त्यस्तै खान्छन्, मैले त त्यस्तै खाएको रुममा। खाऊ त्यत्तिकै खाऊ त, त्यति खाऊ त लौ।
उकिर खाने हो यो त पोकीभित्र।
जापानिज चक्लेट आएको साथीहरू,
खानु भए आउनु त।
खानु भए आउनु।
हजुर
अब के खाने हो खै, बिहान 10 बजीबाट बसेको, फेरि एउटा चोकोपाई पनि सकियो।
बुढा फेरि आन्छु क्या हो?
तल तल भयो होला तँलाई त, नि त अरूभन्दा पनि बालखालाई त तल तल भयो होला क्या गर्मीमा बसी यति बेलासम्म।
मैले मात्र तल तल हुन्छ का।
सुक्खा हुन्छ त शरीर।
मुई लिएर पोख्दै पोख्दै आउनु मम्मीले।
मैले सोच्ने भएन। बरु एउटा प्लेट हालेर ल्यायो भने त हुन्थ्यो ट्रेमा।
अहिले भन्दा भिआइपी भयो त त्यो हुन्छ कि। लौ छिटो अब घोप्टिन्छ।
अहिले खाएर हुनुको
हजुर खाएर आउनु,
यो लाउनु खबर।
ए चार त तिमीलाई चार
म त कोही जिन्दगीमा
अबि ए तिम्रो गुराँस केले खान्छ त?
खानु का। यो मुई हो साथीहरू, अब खान लाग्यौँ फेरि बस्दा बस्दै के के खाने,
नभए कति खान्थ्यौँ।
पठाइदिनु भन्नुभएको के हो हुन्छ।
बदाम खाएर यस्तो छ हालत। पवनले चाहिँ गरायौँ भाइ, बाँदरले कति खान्छ त्यो ऊ
लुना कहाँ गएर?
के हो?
पवनले यस्तै
होइन मम्मी, त्यो बाँदरले यस्तो खुब खान्छ होइन त्यो पवनले
लुना कुकुर हँ।
त्यसको नाम के अरे? पवन।
कति खान्थ्यो।
बाँदर, बाँदर त हो।
अघि एउटा रम्बा चाउचाउ सकियो, अब फेरि दुईवटा सुरु भयो। कति खाएको खाना नि, ओहो।
धेरै खाएको त सलमाले हो। त्यो भुइँमा कस्तो हालत छ।
अझ बिउ आनेछ अरे मान्छे।
यस्तो अर्का जाबर दादी।
हाम्रो फुपू सासू उहाँ गाउँ जाने भनेको साथीहरू, गाडी त यति प्याक छ, पछि पछि बस्ने अरे। म त जान्न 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 भन्दै कराउँदै बस्दै गर्नुभयो, के गर्नुहुन्छ?
खुट्टा फ्र्याक्चर।
खुट्टा त्यस्तो भयो।
फ्र्याक्चर।
गाउँको बाटो विकट छ साथीहरू, जान नि यस्तो गरेर जानुपर्छ।
फुपू कराएको। त्यस्तो भन्ने होइन नि हिँड्ने बेला। सुन्न पुपू। त्यो दाइ कपालवाला दाइको त कति गयो।
दाइ मोबाइल खस्यो, मोबाइल कपाल पालेको दाइको मोबाइल खस्ला खस्ला है त्यहाँ। हो त, कपाल पालेको दाइको।
देख्दा पनि गङ्गा चेकिङ छैन अरे।
आऊ आऊ हो त नि, हो त नि। म त माया माया त्यहाँ जब माइती जेसुकै होस् अरे
माइती घर आएर फेरि त्यही भयो। माइतीकै घर आएर माइतीलाई माया बुढो मामाली माइती होला नि त्यो। बुवा दाइले फेरि बिचरा सेल्फी खिच्दै हुनुहुन्छ।
हिँड गाडी हिँडो। ओ हाम्रो फुपू त अटाउनु होइन साथीहरू, यस्तो भयो, हेरे हेरे गराए,
गाडी आइन आइन भनेको त।
हेरे हेरे गराए।
तिमीलाई लिदियाको सामान भोलि पठाइदिएला अरे भाइले, साटुहोरी त्योहोरी के गरेर लगेर उ गर्छ उहाँ पर लगेर, उहाँ लगेर घर लगेर अन्त त्यहाँ चाहिँ त्यो उ गरेर राम्रो गरेर राखेर खानु आमा।
बिहानबाट टक्रक्कै बिहान 9-10 बजीबाट बसेको, अहिले बेलुकाको 5 बजे साथीहरू। अब त रात पनि पऱ्यो, अब घरभित्र जाने हो। भात नै खानु परेन अहिलेसम्म, गजाङ गिजिङ खाएको खाइ यस्तै छ। सामान बुझाइदिने हो।